होइन, कालो हुन्छ, यस्तो काटो भन्यो कि व्यावसायिक। म पहिला विदेश जाने भन्ने सिलसिलामा थिएँ। पहिला म सिकर्मी थिएँ। अब उमेर अनुसारको काम पहिला बल हुँदा जस्तो त सधैँ हुन्न, अनि बल पनि अलिकति उमेर पनि ढल्दाखेरि पनि आफूले व्यवसाय गरेर आत्मनिर्भर हुने व्यवसाय के होला भनेर छनौट गर्दाखेरि मैले यो मौरी पालन व्यवसाय रोजेको। यसको लगानी त मेरो त जिरोबाट, यो लगानी चाहिँ होइन। जस्तै अब पहिला मैले काठमाडौँमा ट्रेडिङ गरेर लिएर आउँदाखेरि जम्मा एक घार, एउटा घार ल्याएको उन्नत घार, अनि एउटा मह किनेर ल्याएको, अनि सबै घार मैले यहीँ आफै त्यही नापोबाट सबै रेडी गरेर तयारी गरेर चाहिँ फर्म स्थापना भएको। 42 सालमा यो उन्नत मौरी पालनको राज्यका पछि पछि गयो, राज्यका पछि पछि गर्नुपर्छ। यहाँ मैले काम गरेर फाइदा छैन भनेर त कसैलाई मैले पत्याउन्न। बजार छैन, पहिला ढुक्क थियो। अब ती माथिल्लो ढक्कन भयो के अरे।
हजुर।
अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने मौरी खास गरेर जाने मौरी चाँडो मेटिने, चाँडो विस्तार नहुने कारण के भन्नुहुन्छ भने यो यस्तो हुन्छ, कालो हुन्छ होइन, कालो हुन्छ, यस्तो काटो भन्यो भने यसलाई फेरिदिनुपर्छ। अर्को आधार चाहिँ झिकेर हेर्न मिल्ने। छाउरा, यो छाउरा खण्ड, छाउरा कक्ष भयो। अब रानी मौरी त सम्भव हो झ्याप्प देखिन्न, भेटिन्न होइन, अलि थोरै मौरीमा खोजे त भेटिएला होइन। अब भाले मौरी भन्ने पनि होइन, कहिलेकाहीँ अलि बाक्लो नै हुन्छ। त मैले तालिम दिएको छु कि अलिअलि त थाहा छ नि भयो।
बाबाले गर्नुहुन्छ, हजुरको कुरा धेरै गर्नुहुन्छ।
उहाँले नि होइन सामान यस्तो मेसिन हुन्छ भने देखाइदिनु क्या। आउनुहोस् विजय सर, माथितिर देखा खोलाएर राखेर म झिकेको भन्छ तालिम मार्दाखेरि होइन। हामीले काठमाडौँ यसमा चाहिँ नि 10वटा चाका जान्छ, महका 10वटा चाका एकैपट्टि निकाल्न मिल्छ यसबाट।
ए, त्यहाँभित्र महको खोला राख्ने?
हजुर, यसमा यहाँ खाली फेरौँ ला। एउटा भए एउटा भेटे भए। यसमा 10वटा, अब उपल्लो मह कक्षको मात्रै 10वटा जान्छ, तल्लो पनि निकाल्न पर्यो। यसमा जस्तै तल्लोमा पुरानो चाका भयो मह छ भने त्यसलाई यहाँ राखेर त्यसलाई झार्न पर्यो, यसरी घुमाएर झारेपछि यसको ह्यान्डल तल छ के अरे, यसरी यो ह्यान्डलले घुम्छ अनि मह जति सर जम्मै झर्छ। अनि नष्ट गर्ने चाका पनि मह झिकेर नष्ट गर्ने, अनि त्यहाँ फिर्ता हार्ने मह कक्षका फिर्ता हार्ने चाका फेरि मह झारेर फेरि सुपरमै लगेर राख्ने। गर्नुपर्छ।
फेरि?
हजुर।
के भयो अरे? ए पत्रकार पर्यो। एउटै जसले एउटा चिज छापे भने त्यस।